राष्ट्र र राष्ट्रियताको प्रतिबिम्ब रेडियो रामधुनी 91.9 मेगाहर्ज।
अहिले बिहानको ठिक 7 बज्यो।
नमस्कार। बिहान 7 बजेको समाचार रामधुनी खबरमा स्वागत छ। म हेमन्तको। समाचारको सुरुवातमा मुख्य मुख्य शीर्षकहरू। सङ्खुवासभामा 6 जनाको सामूहिक हत्या गर्ने व्यक्ति आफ्नै परिवारको रहेको पुष्टि। इटहरीका 19 सहित प्रदेश 1 मा 207 कोरोना संक्रमित थपिए। सवारी दुर्घटनामा परी इटहरीका राई र दुहबीका गिरीको मृत्यु। मानव बेचबिखनको आरोपमा दुई महिला पक्राउ, दुई युवतीको उद्धार। शिक्षकको कोटाइबाट विद्यार्थीको हात भाँचियो। आलोचना खेपिरहेका प्रधानमन्त्री देउवाले आगामी बुधबार भित्र मन्त्रीमण्डल विस्तार गर्ने। देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्र कलेज र घण्टाघरलाई पुरानै ढाँचामा पुनर्निर्माण गरिने। पेरुका चर्चित कम्युनिस्ट नेता गोन्जालोको निधन। चीनको एक कारखानामा निसासिएर 6 जनाको मृत्यु। विश्वभरिमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 46,37,000 नाघ्यो। र साफ च्याम्पियनसिपका लागि नेपाली फुटबल टिमको कतारको दोहामा प्रशिक्षण सुरु। आर्सनलको जारी सिजनमा पहिलो जित, टोटेनहम क्रिस्टल प्यालेससँग पराजित।
के तपाईँ आल्मुनियम तथा ग्लास सम्बन्धी कामहरू गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब टाढा धाइरहनु पर्दैन। हाम्रै झुम्का 5 लगौना मोडमा रहेको दाहाल आल्मुनियम एन्ड ग्लास हाउस गए हुन्छ।
हाम्रा सेवाहरू आल्मुनियमका झ्याल, ढोका, पल्ला, अफिस पार्टेसन, ग्लेजिङ र काठको पल्लामा विभिन्न रङका सिसाहरू फिटिङ गरिन्छ। सम्पर्क
दाहाल आल्मुनियम एन्ड ग्लास हाउस, झुम्का लगौना मोड।
प्रोपराइटर विकास दाहाल, मोबाइल नम्बर 9849993281। भोजराज दाहाल, मोबाइल नम्बर 9841293804, टेलिफोन नम्बर 025562561।
इन्डिगो, इन्डिगो, इन्डिगो।
होइन, जहिले नि भित्तातिर फर्केर इन्डिगो इन्डिगो मात्रै भन्नुहुन्छ। यो इन्डिगो को केटीको नाम हो, भन्नुस् त?
हेत्तेरी, केटी होइन के बुढी, हाम्रो भित्ताको रङ यति राम्रो छ नि, त्यसैको नाम इन्डिगो हो के।
लौ, म त के के सोचिरहेको थिएँ, जे होस् रङ चाहिँ मान्नै पर्छ।
हरेक मनमा बसेको छु।
रङ्गहरूमा म इन्डिगो हुँ।
हजुर, घरभित्र होस् या बाहिर, इन्डिगो पेन्ट्स चारैतिर।
इन्डिगो पेन्ट्सका इन्टेरियर तथा एक्सटेरियर इमोल्सन, primers, putties, enamel, furniture तथा काठमा लगाउने स्लिक वुड कोटिङ्स र मनै लोभ्याउने रङहरूका लागि पूर्वाञ्चलकै आधिकारिक विक्रेता
दाहाल ट्रेडर्स, रामधुनी 1 लगौना चोक, दाहाल आल्मुनियमसँगै।
सम्पर्क यमन दाहाल, मोबाइल नम्बर 9844078201 र 9816807544।
र विकास दाहाल, मोबाइल नम्बर 9852062561।
इन्डिगो पेन्ट्स, सदा बसन्त।
अहिले तपाईँ हामीलाई रेडियो रामधुनीको फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भने radioramdhuni.com र हाम्रो पात्रो एपबाट संसारैभरि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। समाचार अब विस्तारमा। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 207 जनामा कोरोना संक्रमण देखिएको छ। 514 जनाको PCR परीक्षण गर्दा 117 र 544 जनाको एन्टिजेन परीक्षण गर्दा 90 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार PCR परीक्षणका आधारमा मोरङमा 52 जना, झापामा 32, सुनसरीमा 26, धनकुटामा 2, खोटाङ, इलाम, पाँचथर, ताप्लेजुङ र प्रदेश 1 बाहिरका एक एक जनामा संक्रमण पुष्टि भएको हो। मोरङको विराटनगरमा 37, सुन्दर हरैचा र लेटाङमा 4-4, उर्लाबारीमा 3, केराबारीमा 2, सुनवर्सी र ग्रामथानमा 1-1, झापाको दमकमा 11, भद्रपुरमा 9, बिर्तामुडमा 6, कचनकवलमा 2, हल्दीबारी, शिवसताक्षी, कमल गाउँपालिका र स्थानीय तह नखुलेका 1-1, सुनसरीको इटहरीमा 19, धरानमा 6 र बराह क्षेत्रमा 1, धनकुटाको धनकुटा नगरपालिका र पाखरीबासमा 1-1, त्यसैगरी खोटाङको खोटेहाङ, इलामको चुलाचुली, पाँचथर, ताप्लेजुङ र प्रदेश 1 बाहिरका 1-1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा हिजो 288 जना कोरोना संक्रमणमुक्त भएका छन्। संक्रमणमुक्त हुनेमा 179 जना महिला र 109 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 पुरुषको मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा दुर्घटना हुँदा दिलबहादुर राईको मृत्यु भएको छ। इटहरी 17 स्थित चतरा कान्छीचोक पक्की सडक खण्डमा उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको को 2 च 1339 नम्बरको टाटा पिकअपले ठक्कर दिँदा उनको मृत्यु भएको हो। गम्भीर घाइते भई उपचारार्थ एपेक्स अस्पताल इटहरी पठाइएकोमा थप उपचारको लागि विराटनगर अस्पताल विराटनगर पठाएको थियो, तर उनको उपचारको क्रममा मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। तत्काल चालक फरार रहेको उक्त सवारी साधन इलाका प्रहरी कार्यालय पकलीको नियन्त्रणमा रहेको जनाएको छ। त्यसैगरी सुनसरीको दोहबी 8 सोनापुरमा दुर्घटना हुँदा सुलभ गिरीको मृत्यु भएको छ। खनारतर्फबाट दोहबीतर्फ आउँदै गरेको ना 55 प 9979 नम्बरको मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा दुर्घटनामा परी सर्लाही लालबन्दी नगरपालिका 8 बस्ने वर्ष 30 देखि 32 वर्षको सुलभ गिरीको विराट टिचिङ अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको ट्राफिक प्रहरीका असै रत्न दनुवारले जानकारी दिनुभएको छ। इलाम जिल्ला समन्वय समितिका सदस्य चन्द्र मगरको शनिबार बिहान निधन भएको छ। बिर्तामोडको बीएनसी हस्पिटलमा उपचारका लागि भर्ना भएका मगरको हिजो बिहान निधन भएको इलाम जिल्ला समन्वय समितिले जनाएको छ। एक साता अघि कोरोना भाइरसको लक्षण देखिएपछि उनलाई मेची अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्य अवस्था जटिल बनेपछि उनलाई थप उपचारका लागि हस्पिटल भर्ना गरिएको थियो। बीएनसीमा भर्ना गरिएपछि PCR परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। दक्षिण इलामको रोङ गाउँपालिका 4 का उनी नेकपा एमाले इलामको सचिवालय सदस्यमा रहेका थिए। सङ्खुवासभामा भएको सामूहिक हत्याकाण्डको आरोपीले आफ्नो अपराध स्वीकार गरेका छन्। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा लोकबहादुर कार्की रहेका छन्। उनी हत्या गरिएका कार्की परिवारका आफन्त हुन्। गत सोमबार बिहानै सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा स्थानीय बुद्धमान कार्कीका परिवारका 6 जनाको सदस्यको हत्या गरेको थियो। उक्त हत्याकाण्डमा बुद्धमानका छोरा 52 वर्षीय तेजबहादुर कार्की, तेजबहादुरकी श्रीमती कमला कार्की, बुहारी 32 वर्षीय रञ्जना कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। घटनामा स्थानीय चिने जानेकै व्यक्तिको हात रहेको प्रहरीले अनुमान गरेको थियो। सोही आधारमा अनुसन्धान अघि बढाइएको प्रहरीले स्थानीय कार्कीलाई पक्राउ गरेपछि घटनामा आफ्नो संलग्नता स्वीकार गरेको प्रहरीले जनाएको छ। व्यक्तिगत रिसिबीका कारण हत्या भएको प्रहरीले जनाएको छ। पक्राउ परेका कार्की परिवारको 13 दिने नाता पर्ने व्यक्ति भएको प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी अरुण कुमार विशीले जानकारी दिनुभएको छ।
उनको घर कार्की परिवारको घरको सबैभन्दा नजिक रहेको डीआईजी बीसीले जानकारी दिनुभयो। प्रहरी स्रोतका अनुसार आरोपीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी समक्ष आफ्ना अपराध कबुल गरेको हो। घटनास्थलमा सीआईबीका डीएसपी रुगम कुँवर नेतृत्वका 3 जना अधिकारी प्रहरी अनुसन्धानका लागि खटिएका थिए। यद्यपि घटनास्थलमा खटिएका प्रहरीले भने यस सम्बन्धमा केही बताउन चाहेका छैनन्। ठूला अपराधका घटनाको अनुसन्धानमा सक्रिय सीआईबीलाई यो घटनामा पनि सफलता प्राप्त भएको छ। यसअघि नै बैतडीमा भएको भागरथी हत्या प्रकरण र बझाङमा भएको सम्झना विकको हत्या अनुसन्धानमा पनि सीआईबीले नै अनुसन्धान गरेको थियो। अभियुक्तलाई आइतबार चैनपुरमा सार्वजनिक गर्ने प्रहरीले तयार गरिरहेको छ। जनकपुरका एक निजी स्कुलका शिक्षकको कुटाइबाट विद्यार्थीको हात भाँचिएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 स्थित स्वस्तिक इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक तथा शिक्षिकाको निर्मम कुटाइबाट एक विद्यार्थीको हात भाँचिएको हो। भदौ 24 गते गृहकार्य नगरेको भन्दै शिक्षिका शोभा शाह र शिक्षक रब्बानी हुसैनले कक्षा 4मा अध्ययनरत सिद्धार्थ ठाकुरलाई निर्घात कुटपिट गरेको खुलेको छ। कुटपिटबाट सिद्धार्थको दाहिने हात भाँचिएको छ। उनी अहिले उपचाररत रहेको परिवार स्रोतले जनाएको छ। भदौ 23 गते गृहकार्य नगरेको भन्दै शिक्षिका शाहले उनलाई पाइपले पिटेको सिद्धार्थका बुबा जितेन्द्र ठाकुरले बताएका छन्। कुटपिट गर्नेहरू दम्पति हुन्। एक्सरे गर्दा उनको हड्डी भाँचेको पत्ता लागेको सिद्धार्थले बताएका छन्। शोभाले उनलाई पिटेको स्वीकार्दै उपचारमा लाग्ने खर्च बेहोर्ने बताएको सिद्धार्थले जानकारी दिएका छन्। सिरहा प्रहरीले मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको आरोपमा दुई महिलालाई नियन्त्रणमा लिएको छ। 16 र 19 वर्षका दुई युवतीलाई भारततर्फ बेचबिखनको लागि लाने क्रममा प्रहरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नरहा नगरपालिका 3 चोहर्वाबाट सप्तरी कञ्चन रूप नगरपालिका 11 बेङ्गरीकी 28 वर्षीया ललिता चौधरी र सिरहा धनगढीमाई नगरपालिका 1 बाखैरकी 35 वर्षीया उषा देवी मलाहालाई पक्राउ गरेको हो। उनीहरूले ती युवतीलाई लहान आश्रममा मासिक 50,000को दरले काममा लगाइदिने भनी बोलाएको प्रहरीले जनाएको छ। लहान आइसकेपछि यहाँ भन्दा अझै राम्रो काम जनकपुरमा पाइन्छ भन्दै ल्याएका उनीहरूलाई चोहर्वामा नै ओह्रालेर माडरतर्फ लान ठिक पारेको बेला प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। पक्राउ परेका दुवैमाथि मानव बेचबिखन तथा ओसार पसार कसुरमा जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको बताइएको छ। यसमा संलग्न अन्य अभियुक्तहरूको समेत खोजी भइरहेको प्रहरीले जनाएको छ। रामधुनी खबरमा अब व्यापारिक विश्रामको पालो।
गर्ने नै त्यही हो नि, त्योभन्दा अरू विकल्पै देख्दिनँ।
हेत्तेरी।
गर्ने नै त्यही हो नि, त्योभन्दा अरू विकल्पै देख्दिनँ।
हेत्तेरी, राम्रो कार्यक्रम हेर्न थाल्यो कि झ्याप्प बन्द हुन्छ यो कबाडी टिभी। होइन ए बुढो, हिजो भर्खरै टिभी बनाएर ल्याउनु भए होइन र?
हो त, किन, के भयो र फेरि?
के हुनु, फेरि टिभी बिग्रियो नि। अस्तिदेखि एलइडी टिभी ल्याइदिन्छु, फ्रिज ल्याइदिन्छु, पंखा ल्याइदिन्छु भनेर गफ मात्रै लाउनुहुन्छ खालि।
नरिसाउन मेरी नानु, मैले अर्डर गरिसकेको छु क्या। भरे साँझसम्म घरमै ल्याइदिन्छन् तिमीले भने जस्तै अनि खोजे जस्तै एलइडी टिभी, फ्रिज अनि पंखा पनि। अब त हाँसिदेऊ न नानु। हो, तपाईले सोचे जस्तै अनि खोजे जस्तै LED TV, LCD TV, fridge, rice cooker, पंखा, ग्यास चुलो लगायत अन्य सबै खालका ग्यारेन्टी र बिना ग्यारेन्टी भएका इलेक्ट्रोनिक्सका सामानहरू सुपथ मूल्यमा पाउनुका साथै होम सर्भिसको समेत सुविधा रहेको छ।
शैलेजा इलेक्ट्रोनिक्स, रामधुनी 1, सेल्फी पुलको पूर्वपट्टि, खनार जाने बाटोमा।
प्रोप्राइटर वीरेन्द्र चौधरी र रेणुका चौधरी। सम्पर्क 9813484200 र 9842965487।
लौ, बिहे नजिकिसक्यो, न त छोरीको लागि साडी नै लिएको छ, न ज्वाइँको लागि सुट नै सिलाउन दिएको छ। सिरक डसना कुनै कुराको अत्तो पत्तो छैन। होइन, यति थोरै समयमा क्यारेर म्यानेज गर्ने हो कुन्नी?
अब झुम्कामा धरानवालाको कपडा पसल हुँदाहुँदै के टेन्सन लिइरह भने? बेहुलीको लागि साडी, चोलो, बेडसिट, सिरक, डसना अनि बेहुलाको लागि एकै दिनमा सटिङ सुटिङ तयार पारिन्छ।
आ बुढा, हतारमा गरेको काम राम्रो होला नहोला।
तिमी ढुक्क हौ न, सिरक, डसना अत्याधुनिक मेसिनबाट पेलेर दक्ष कालिगरबाट तयार गरिन्छ। अनि मात्र रु 5000मा कोट पेन्ट र सर्टको कपडा सहित सुट स्पेसलिस्टद्वारा सिलाइन्छ। एकमुष्ट लत्ता कपडाको खरिदमा विशेष अफर पनि रहेको छ। हजुर, धरानवालाको कपडा पसल, शुभ सरस्वती स्टोर, रामधुनी 1, हटिया लाइन, दुर्गा मन्दिरको अगाडिपट्टि। प्रोप्राइटर मन्जित अग्रवाल, मोबाइल 9842035751 र फोन नम्बर 025562071।
बिहेमा जानु पर्ने, नयाँ गहना छैन, जहिले पुरानो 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 मात्र। लाज लागिसक्यो जहिले झुन्डाएर हिँड्दा।
नरिसाउन काली, तिमीले भनेकै महालक्ष्मी ज्वेलर्सबाट गहना ल्याइदिएको छु।
साँच्ची हो र?
प्रमिस, लु हेर त।
वाउ, कति राम्रो गहना। You are so sweet. Thank you बुढो।
हजुर, यहाँ जुडमासुन, कनबजा, तिलहरी, पेन्डल, जन्तर, औँठी, टप, झुम्का, मनटिका, हौसले, चाँदीका सामान, डर्कस, पन्जा, चनरहारी, टकाहारी पाइनुका साथै सम्पूर्ण सुन चाँदीका सामानहरू खरिद बिक्री गर्नुका साथै बन्धकी पनि राखिन्छ। महालक्ष्मी ज्वेलर्स, रामधुनी 1, झुम्का, सुनसरी। प्रोप्राइटर अमिरी लाल सोनी र अमित सोनी। मोबाइल 9862131631 र 9804058699।
रामधुनी खबरमा अब बाँकी खबर। देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्र कलेज र त्यहाँ रहेको घण्टाघरलाई ऐतिहासिक महत्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गरिने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार संसदमा प्रस्तुत गरेको अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक अन्तर्गत आर्थिक वर्ष 2078-79 को संशोधन बजेट मार्फत त्रिचन्द्र कलेज र घण्टाघरलाई ऐतिहासिक महत्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गरिने प्रबन्ध गरिने घोषणा गरेका छन्। विश्वविद्यालयहरूलाई पूर्वाधार विकास सहित अनुसन्धान केन्द्रका रूपमा विकास गरिने अध्यादेशमा उल्लेख रहेको छ। नारायणहिटी राजदरबार सङ्ग्रहालयमा रामापिथेकसदेखि देशको सम्पूर्ण कालखण्ड झल्किने ऐतिहासिक प्रतिमा राखेर शासकीय सङ्ग्रहालयका रूपमा विकास गर्ने अध्यादेशमा उल्लेख रहेको छ। मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको आलोचना खेपिँदै रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी बुधबारभित्र मन्त्रीमण्डल विस्तार गर्ने भएका छन्। गठबन्धनका दलहरूबीच मन्त्रालय भागबण्डाबारे सहमति भएपछि उक्त सम्भावना बढेको छ। हिजो बालुवाटारमा भएको सहमतिमा नेकपा एकीकृत समाजवादीले 5 मन्त्रालय र 6 जना मन्त्रीको जिम्मेवार पाउने भएको छ। संघीय मन्त्री परिषदमा 22वटा मन्त्रालय र 3वटा राज्यमन्त्री गरेर बढीमा 25 जनाको क्याबिनेट चलाउन सकिनेछ। अन्यथा 25 जना नै मन्त्री बनाउन पनि सकिने कानुनी व्यवस्था रहेको छ। छलफलमा नेकपा एकीकृत समाजवादीलाई 7वटा मन्त्रालय दिनेसम्मको चर्चा भएको बताइन्छ। बैठकमा यसबीच नेकपा एकीकृत समाजवादी दल गठन नभएको भए हालको सरकारको कल्पना पनि सम्भावना नभएकाले उसलाई 7वटा मन्त्रालयको जिम्मेवारी दिनुपर्ने आशयले कुरो उठिएको बताइएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आन्दोलनबारे जानकारी गराएका छन्। सोमबार हुने भेलालाई पार्टीका महासचिव विप्लवले सम्बोधन गर्नेछन्। पार्टीको आयोजनामा भदौ 28 गते काठमाडौँमा एमसीसी विरुद्ध प्रदर्शन हुँदैछ। प्रवक्ता प्रकाण्डले एमसीसीलाई नेपालबाट सधैँलाई अन्त्य गर्ने गरी आन्दोलनको घोषणा गरिएको बताएका छन्। एमसीसीलाई संसदबाट पास गरिए दोस्रो चरणको आन्दोलनको घोषणा गरिने उनले बताएका छन्। वर्तमान सरकारको विकासभन्दा पनि भ्रष्टाचारमा ध्यान भएको उनको आरोप रहेको छ। उनले भने, जनताको बलिदानलाई मूल्यहीन बनाउन कसैलाई छुट छैन। देउवाले मूर्खता गरे भने देश आन्दोलनको भुमरीमा फस्छ। उनले एमसीसी नेपालबाट खारेज गर्नुपर्ने भन्दै सरकारले नसुने विद्रोह गर्ने चेतावनी दिएका छन्। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल आएर प्रधानमन्त्री सहित विभिन्न राजनैतिक दलसँग प्रमुखहरूसँग भेट गरिरहँदा विप्लव नेतृत्वको नेकपाले आन्दोलनको घोषणा गरेको हो। शुक्रबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा उपाध्यक्ष फातिमा सुमारले एमसीसी संसदबाट छिट्टै अनुमोदन हुनेमा विश्वस्त रहेको बताएकी थिइन्। कोरोनाको महामारी कम भएको भन्दै हनुमान नगर कंकालिनी नगरपालिकाले यही भदौ 27 गते आइतबारदेखि भौतिक रूपमा उपस्थित भएर विद्यालय खोल्ने भएको छ। सप्तरी जिल्ला प्रशासन कार्यालयले विद्यालय सञ्चालन गर्न स्थानीय तहलाई जिम्मा दिएपछि हनुमान नगर र भारदह क्षेत्रका विद्यालय आज आइतबारदेखि खुल्ने जनाएको छ। सप्तरीको राजविराजमा प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यको अध्यक्षतामा बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकमा विद्यालय सञ्चालन गर्ने जिम्मा स्थानीय तहलाई दिएको थियो। सोही अनुरूप भदौ 27 गतेदेखि हनुमान नगर कंकालिनी नगरपालिका भित्रका सामुदायिक र संस्थागत विद्यालय स्वास्थ्य मापदण्ड पालना गरी विद्यालय खोल्ने निर्णय गरेको छ। कोरोना विरुद्ध स्वास्थ्य सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्ड पूरा गरी प्रत्येक तहमा रहेका सम्पूर्ण सामुदायिक तथा संस्थागत सबै विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र कुमार यादवले जारी गर्नुभएको सूचनामा कोभिड-19 का कारण बन्दाबन्दीले विगत लामो समयदेखि बन्द रहेको विद्यालय भौतिक रूपमा नै उपस्थित भएर विद्यालयमा पठनपाठन सुरु गर्ने निर्णय भएको जनाउनु भएको छ। सूचनामा कोभिड-19बाट जोगिन स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण रूपमा पालना गरी कक्षा 4 देखि कक्षा 12 सम्म भौतिक रूपमा उपस्थित भई कक्षा सञ्चालन गर्ने भएको जनाइएको छ। रामधुनी खबरमा अब विदेशको प्रसङ्ग। दक्षिणी अमेरिकी मुलुक पेरुका चर्चित कम्युनिस्ट नेता गोन्जालोको निधन भएको छ। 86 वर्षको उमेरमा पेरुको जेलमा सेप्टेम्बर 11 तारिक बिहान उनको निधन भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। पेरुको विद्रोही समूह साइनिङ पाथका संस्थापक गोन्जालोलाई संसारभरका कम्युनिस्टहरूले आदर्श पात्रका रूपमा चिन्ने गर्दछन्। अभिमल गुन्जम्यान उर्फ गोन्जालोलाई पेरु सरकारले आजीवन कारागारको सजाय दिएको छ र उनी विगत 29 वर्षदेखि पेरुमा बन्दी जीवन बिताइरहेका थिए। माओवादी विचारधारालाई दक्षिण अमेरिकी मुलुकमा फैलाउने र सशस्त्र विद्रोहको नेतृत्व गर्ने कार्यमा विश्वभरि चर्चित समेत रहेका गोन्जालोको मृत्यु संक्रमणका कारण पेरुको एक सैनिक अस्पतालमा भएको बताइएको छ। उनको समूह सन् 1980 र 1990को दशकमा पेरुमा ज्यादै चर्चित र सक्रिय रहेको थियो। हतियार सहितको छापामार युद्ध गरेर मुलुकका संरचनाहरूमा आक्रमण गर्दै गोन्जालोको समूहले पेरुमा तहल्का मचाएको थियो, तर उनी आफ्नै समूहका मानिसको धोकामा परेर पक्राउपछि आजीवन कारावासको सजाय भोगिरहेका थिए। साइनिङ पाथ विरुद्धको अपरेसनका क्रममा पेरुमा हजारौं मानिस भने मारिएका थिए। उत्तरी छिमेकी मुलुक चीनका स्थानीय अधिकारीहरूका अनुसार उत्तरी चीनको हेबेई प्रान्तको बाओडिङ सहरको एउटा कारखानामा शनिबार निसासिएर 6 जनाको मृत्यु भएको छ। दिउँसो करिब 3 बजेको समयमा हेबेईको ग्रामीण क्षेत्र सुई जिल्ला स्थित दासिन जुवान गाउँमा उक्त घटना भएको हो। अधिकारीका अनुसार डाउन ज्याकेट कारखानामा काम गर्ने मजदुरले कारखानाबाट निस्किएको पानी फाल्ने पम्प जाँच गर्ने क्रममा बेहोस भएका र उनलाई उद्धार गर्न खोज्दा अरू थुप्रै बेहोस भएका थिए। घटनापछि जिल्लाका सरकारद्वारा पठाएको उद्धार टोली घटनास्थल पुगी उद्धार गरे पनि एक व्यक्तिलाई मात्र जोगाउन सकिएको, अरू 6 जनाको मृत्यु भएको जिल्ला प्रशासनले बताएको छ। रामधुनी खबरमा अब कोरोना सम्बन्धी अपडेट। कोभिड-19का कारण हाल विश्वभरिमा 22,50,65,735 जना संक्रमित रहेका छन् भने कुल मृतकको संख्या अहिलेसम्ममा 46,37,547 र 20,16,01,470 जना उपचार पश्चात निको भएका छन्। त्यसै गरेर अमेरिकामा सबैभन्दा बढी संक्रमित रहेको छ। अमेरिकामा 4,18,15,714 जना संक्रमित मध्येमा 6,77,736 जनाको मृत्यु भइसकेको छ भने 3,18,57,877 जना उपचार पश्चात निको भएका छन्। त्यसैगरी दक्षिणी छिमेकी मुलुक भारत कोरोना संक्रमित संख्याको आधारमा दोस्रो रहेको छ। भारतमा अहिलेसम्ममा 3,32,32,168 जना संक्रमित मध्येमा 4,42,688 जनाले ज्यान गुमाइसकेका छन् भने 3,23,96,131 जना उपचार पश्चात निको भएका छन्। ब्राजिलमा 2,09,89,164 जना संक्रमित मध्येमा 5,86,590 जनाको ज्यान गइसकेको र 2,29,040 जना उपचार पश्चात निको भएका छन्। त्यसै गरेर हालसम्ममा नेपालमा कोरोना संक्रमितको आधारमा नेपाल 42औं स्थानमा रहेको छ। नेपालमा अहिलेसम्ममा कोरोना संक्रमितको संख्या 7,76,325 रहेको छ भने मृतकको संख्या 10,936 र उपचार पश्चात निको हुनेको संख्या 7,38,034 रहेको worldometers.info को तथ्याङ्कले जनाएको छ। रामधुनी खबरमा अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती सम्पन्न खेलमा आर्सनलले नम्बर नर्विच सिटीलाई हराएको छ। इमिरेट्स स्टेडियममा सम्पन्न खेलमा नर्विच सिटीमाथि 1-0 गोल अन्तरको जित निकालेको आर्सनलले जारी सिजनको चौथो खेलमा आइपुगेर अङ्क जोडेको हो। पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको खेललाई आर्सनललाई जित दिलाउन पियरे एमरिक अयुबम्याङले निर्णायक गोल गरेका थिए। उनले खेलको 66औं मिनेटमा गोल गर्दै आर्सनलको जितमा नायक बनेका थिए। जारी सिजन 4 खेल खेलेको आर्सनल यो खेल पहिलो जित हो। त्यस्तै गैराती नै सम्पन्न अर्को खेलमा टोटेनहम हटस्पर क्रिस्टल प्यालेससँग पराजित भएको छ। यसअघिका 3 खेलमा लगातार जित निकाल्दै शानदार सिजनको सुरुवात गरेको टोटेनहम क्रिस्टल प्यालेससँग 3-0ले पराजित भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको खेलको 58औं मिनेटमा जाफेट ताइङ्गा रेड कार्ड खाँदै बाहिरिएपछि टोटेनहम दबावमा आएको थियो। प्यालेसका लागि 76औं मिनेटमा पेनाल्टीमा पाएको अवसर सदुपयोग गर्दै विल्फ्राइड जाहाले गोल गरे भने ओड्सोन्ने एडुवार्डले 84 मिनेट र इन्जुरी समयमा गोल गरेका थिए। टोटेनहमले 4 खेलबाट 9 अङ्क जोडेको छ भने क्रिस्टल प्यालेसले समान खेलबाट 5 अङ्क जोडेको छ। त्यस्तै आर्सनलले 3 अङ्क जोड्दा नर्विच भने सिटी अङ्कबित रहेको छ। आसन्न साफ च्याम्पियनसिपका लागि नेपाली फुटबल टिमले कतारको दोहामा प्रशिक्षण सुरु गरेको छ। करिब 3 साता भन्दा बढीको समयका लागि प्रशिक्षण गर्न दोहामा पुगेको नेपाली टिमले आजबाटै तयारी सुरु गरेको छ। साफका लागि नेपाली टिमले दोहामा बन्द प्रशिक्षण गर्दा पहिलो दिन खेलाडीलाई भिडियो एनालिस्ट गर्नुका साथै मैदानमा प्रशिक्षण गराइएको थियो। टिम 2 दिन अगाडि दोहोरो कतारको दोहा पुगेको थियो भने मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी भने केही दिन अगाडि दोहा पुगेका थिए। दोहामा नेपाली टिम केही अभ्यास खेल्न पनि तालिका रहेको छ। 3 साता दोहामा प्रशिक्षण गरेर नेपाली टिम त्यहीबाट साफ च्याम्पियनसिपका लागि मालदिप्स प्रस्थान गर्नेछ। साफ च्याम्पियनसिपको उपाधिको लक्ष्य राखेको नेपाली टिमले दोहा जानु अगाडि भारतसँग 2वटा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा एक खेल बराबरी गर्दा एक खेल भने हार बेहोरेको थियो। अक्टोबरको पहिलो दिनबाट सुरु हुने साफमा नेपालले पहिलो खेलमा नै साबिक विजेता मालदिपसँग प्रतिस्पर्धा गर्नेछ। यो पटक नेपाली टिममा अनुभवी र युवा खेलाडीको सम्मिश्रण रहेको छ। भारतसँगको 2 मैत्रीपूर्ण खेलपछि मुख्य प्रशिक्षक अल्मुताइरीले साफको उपाधि जित्ने लक्ष्यमा रहेको र आफूसँग गोर्खालीको टिम भएकाले जित्नेमा विश्वस्त रहेको बताउनु भएको छ। रामधुनी खबरको अन्त्यमा मुख्य मुख्य शीर्षक पुनः एकपटक। सङ्खुवासभामा 6 जनाको सामूहिक हत्या गर्ने व्यक्ति आफ्नै परिवारको रहेको पुष्टि। इटहरीका 19 सहित प्रदेश 1मा 207 कोरोना संक्रमित थपिए। सवारी दुर्घटनामा परी इटहरीका राई र दुहबीका गिरीको मृत्यु। मानव बेचबिखनको आरोपमा 2 महिला पक्राउ, 2 युवतीको उद्धार। शिक्षकको कुटाइबाट विद्यार्थीको हात भाँचियो। आलोचना खेप्दै गरेका प्रधानमन्त्री देउवाले आगामी बुधबारभित्र मन्त्रीमण्डल विस्तार गर्ने। देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्र कलेज र घण्टाघरलाई पुरानै ढाँचामा पुनर्निर्माण गरिने।
पेरुका चर्चित कम्युनिस्ट नेता गोन्जालोको निधन। चीनको एक कारखानामा निस्सासिएर 6 जनाको मृत्यु। विश्वभरिमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 46,37,000 नाघ्यो। र साफ च्याम्पियनसिपका लागि नेपाली फुटबल टिमको कतारको दोहामा प्रशिक्षण सुरु। आर्सनलको जारी सिजनमा पहिलो जित, टोटेनहम क्रिस्टल प्यालेससँग पराजित। हवस् त, बिहान 7 बजेको रामधुनी खबर सकियो। 10 बजे पुनः अर्को रामधुनी खबर लिएर आउने नै छौँ। यहाँले हामीलाई www.radioramdhuni.com का साथै हाम्रो पात्रो एपबाट संसारैभरि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। प्राविधिक सुरजसँगै म हेमन्त बिदा हुन्छु। नमस्कार, रेडियो रामधुनी सुन्दै गर्नुहोला।